नमस्कार, युएस प्राइम खबरमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। गत 24 घण्टामा देशका विभिन्न स्थानमा भएका विपदजन्य घटनामा 5 जनाको मृत्यु, 11 जना घाइते, 63 लाख भन्दा बढीको क्षति। राप्रपामा पहिरो, अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पदाधिकारी सहित 183 नेता कार्यकर्ताद्वारा सामूहिक पार्टी परित्याग। सरकारद्वारा गठित उच्च स्तरीय सम्पत्ति छानबिन आयोगको कार्यादेशबाट वर्तमान मन्त्री परिषद नै बाहिर, अदालत, सेना र संवैधानिक निकायका पदाधिकारीहरूको पनि छानबिन नहुने। हेनली पासपोर्ट इन्डेक्स 2026मा नेपाल 4 स्थानमाथि उक्लिएर 97औं स्थानमा पुग्यो। नेपाली कूटनीतिको कमजोरी र अन्तर्राष्ट्रिय साखमाथि प्रश्न। र एसियन गेम्स छनौटमा मलेसियामाथि नेपालको 167 रनको शानदार जित, समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। अब युएस प्राइम खबर विस्तारमा। पछिल्लो 24 घण्टामा देशका विभिन्न क्षेत्रमा भएका 25वटा विपदजन्य घटनामा परी 5 जनाको मृत्यु भएको छ भने अन्य 11 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार रोल्पा, रौतहट, बारा र कपिलवस्तुमा गरी 5 जनाले ज्यान गुमाएका हुन्। प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार रौतहट, बारा र कपिलवस्तुमा सर्पले डसेर एक महिला, एक बालक र एक बालिकाको मृत्यु भएको छ। यस्तै रोल्पाको गङ्गादेव गाउँपालिका रातमाटामा खहरे भेलले बगाउँदा 2 बालकको मृत्यु भएको छ। विगत 24 घण्टामा मकवानपुर, मोरङ, सिराहा, पर्सा, चितवन, कपिलवस्तु, दाङ र पाल्पा त्यसैगरी कञ्चनपुरमा भएका विभिन्न विपदका घटनामा 11 जना घाइते भएका छन्। प्राधिकरणले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार यी घटनाहरूबाट 63 लाख रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा ठूलो विभाजन आएको छ। महामन्त्री डाक्टर धवल शमशेर राणा पक्षधर नेताहरू मुकुन्द श्याम गिरी, दिलनाथ गिरी र केशवराज श्रेष्ठ सहित 183 जना केन्द्रीय पदाधिकारी तथा कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्यागको घोषणा गरेका हुन्। पार्टी छाड्नेहरूले अध्यक्ष राजेन्द्र लिङ्गदेनमाथि आत्मकेन्द्रित शैली अपनाएको र संसदमा राज संस्थाको पक्षमा कुनै प्रस्ताव दर्ता नगरी आन्दोलनलाई पटक पटक तुहाएको आरोप लगाएका छन्। त्यस्तै केन्द्रीय कार्यसमितिलाई समेत जानकारी नदिई पार्टीको मूल मान्यता विपरीत प्रचण्ड सरकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरण गर्ने न्यूनतम साझा कार्यक्रमको साझेदार बनेको भन्दै उनीहरूले नेतृत्वप्रति तीव्र आक्रोश पोखेका छन्। असन्तुष्ट पक्षले यो राजीनामा पहिलो चरणको मात्रै भएको पनि जानकारी दिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको उच्चस्तरीय सम्पत्ति छानबिन आयोगले वर्तमान मन्त्री परिषदका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन नगर्ने भएको छ। सरकार गठनका समयमा अहिलेको मन्त्री परिषदका सदस्यहरूको पनि छानबिन हुने भनिए तापनि आयोगलाई दिइएको कार्यादेश अर्थात् TOR मा वर्तमान सरकार समेटिएको छैन। आयोगका सदस्य गणेश केसीका अनुसार यो सरकार 2082 सालको अन्तिमतिर बनेकाले TOR मा 2082 सम्म बनेका मन्त्रीहरूको मात्रै छानबिन गर्ने उल्लेख छ। त्यस्तै सर्वोच्च अदालत, नेपाली सेना, संवैधानिक निकायका पदाधिकारीहरू, राजा, राष्ट्रपति र उपराष्ट्रपतिलाई समेत यस छानबिनको दायराभन्दा बाहिर राखिएको छ। यद्यपि प्रहरी र सशस्त्र प्रहरीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको सम्पत्ति भने छानबिन हुनेछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा गठित 5 सदस्यीय आयोगले 2062-63 यता सार्वजनिक उच्च ओहदामा रहेका र TOR भित्र पर्ने पदाधिकारीहरूलाई जेठ महिनाभित्र सम्पत्ति विवरण भर्न फारम वितरण गरिरहेको छ। त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर सेवामा नफर्किएका प्राध्यापकहरूबाट 10 करोड 46 लाख रुपैयाँ भन्दा बढी रकम फिर्ता ल्याएको छ। थप प्राध्यापकहरू समेत रकम फिर्ता गर्ने प्रक्रियामा सहभागी भइरहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्।
त्रिवीको नियमअनुसार शिक्षक तथा कर्मचारीले योग्यता र दक्षता अभिवृद्धिका लागि तलबसहित बढीमा 5 वर्षसम्म अध्ययन बिदा पाउने प्रावधान छ। तर बिदाको व्यापक दुरुपयोग भएको जनगुनासो बढेपछि डाक्टर जीवन काफ्लेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको थियो। समितिको प्रतिवेदन अनुसार झण्डै 400 जना प्राध्यापकले बिदाको दुरुपयोग गरेको र त्यसबापत विश्वविद्यालयलाई 2 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सानी भएको ठहर गरिएको छ। अध्ययन बिदा सकिएपछि सेवामा नफर्किएकामा बिदा अवधिभर बुझेको तलब भत्तामा 10% ब्याजसहित फिर्ता गर्न पर्ने कबुलियतनामा अनुसार त्रिवीले यो कारबाही अघि बढाएको हो। मन्त्री पोखरेलका अनुसार अध्ययन बिदामा गएका स्थायी शिक्षकका ठाउँमा आंशिक र करारका शिक्षक राख्नुपर्दा त्रिवीलाई थप ठूलो आर्थिक भार परेको छ। बजेट मार्फत बढाइएको सवारी साधनको कर छल्न अनाधिकृत रूपमा भन्सार जाँचपास गराएको आशंकामा रसुवा भन्सार कार्यालयका प्रमुख तुलसी भट्टराई सहित 6 जना कर्मचारीलाई भन्सार विभागमा तानिएको छ। अर्थ मन्त्रालयका अनुसार सवारी साधन नेपाल भित्रिनु अघि नै पुरानै कर दरमा भन्सार जाँचपास गरिएको भन्ने सूचनाका आधारमा उनीहरूमाथि छानबिन सुरु गरिएको हो। यसैबीच मुस्ताङको कोरोला नाकाबाट भित्रिएका झण्डै 774 सवारी साधन नियन्त्रणमा लिएको घटनाको अनुसन्धान गर्न भन्सार विभागले भोपाल राज शाक्यको संयोजकत्वमा अन्तर्निकायगत छानबिन समिति गठन गरेको छ। समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत निकायका प्रतिनिधि सहभागी छन्। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार समिति फिल्डमा खटिसकेको छ। सरकारले जेठ 15 गतेको बजेट मार्फत महँगा सवारी साधनमा लाग्ने कर वृद्धि गरेपछि पुरानै दरमा भन्सार जाँचपास गराई राजस्व छली गरिएको हो कि भन्ने विषयमा अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमाको विषयमा दिएको विवादास्पद अभिव्यक्तिको विरोधमा नेपाली कम्युनिस्ट पार्टी नेकपाले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। देशको कार्यकारी प्रमुखबाट यस्तो अभिव्यक्ति आउनु गम्भीर विषय भएको भन्दै नेकपाले आफ्ना जनवर्गीय सङ्गठनहरूलाई सडकमा उतारेको हो। जनवर्गीय सङ्गठन समन्वय मोर्चाका प्रमुख राजेन्द्र पाण्डेको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई राष्ट्रघाती संज्ञा दिँदै तत्काल राजीनामाको माग गरेका छन्। विरोध सभालाई सम्बोधन गर्दै नेकपाका नेता सुदेश पराजुलीले प्रधानमन्त्री शाहको कडा आलोचना गरे। उनले संसदमा उभिएर देशकै प्रधानमन्त्रीले राष्ट्रमाथि गम्भीर प्रहार गरेको आरोप लगाए। पराजुलीले यस्तो राष्ट्रघाती प्रवृत्तिको कडा शब्दमा निन्दा र भत्सना गर्नका लागि आफ्नो पार्टी माइती घरमा उभिएर खबरदारी गरिरहेको बताएका छन्। राष्ट्रियताको विरुद्धमा उभिने शासकलाई सडकबाटै सबक सिकाउन नेकपा सडकमा आएको उनले स्पष्ट पारेका छन्। संसारका राहदानीहरूको वरीयता निर्धारण गर्ने संस्था हेनले पासपोर्ट इन्डेक्स 2026 को प्रतिवेदन सार्वजनिक भएको छ। नयाँ प्रतिवेदन अनुसार नेपाल गत वर्षभन्दा 4 स्थानमाथि उक्लिएर 97औं स्थानमा पुगेको छ। तर र्याङ्किङमा सुधार देखिए पनि नेपालको पासपोर्ट वास्तवमा बलियो भने भएको होइन। अन्य देशहरूको स्थान तलमाथि हुँदा नेपालको र्याङ्क माथि सरेको देखिए पनि नेपालले अघिल्लो वर्षको तुलनामा एक गन्तव्य गुमाउँदै बिना भिजा र अनअराइभल भिजामा यात्रा गर्न पाउने देशको सङ्ख्या 35मा खुम्च्याएको छ। नेपालले विश्वकै सबैभन्दा बन्द र एक्लिएको देश उत्तर कोरियासँग संयुक्त रूपमा 97औं स्थान साझेदारी गरेको छ। दक्षिण एसियामा नेपालभन्दा तल पाकिस्तान र अफगानिस्तान मात्रै छन् भने चरम आर्थिक र राजनैतिक सङ्कट भोगेका श्रीलङ्का र बङ्गलादेशको राहदानी समेत नेपालको भन्दा बलियो देखिएको छ। यस वर्षको सूचीमा छिमेकी राष्ट्रहरू भारत र चीनले आफ्नो कूटनीतिक पहुँच विस्तार गरिरहँदा शान्तिपूर्ण देश भएर पनि नेपाल गृहयुद्ध र आतङ्कवाद झेलिरहेका सोमालिया, यमन र इराक जस्ता देशहरूकै हाराहारीमा रहनुले नेपालको फितलो कूटनीतिलाई उजागर गरेको छ। यस वर्षको सूचीमा 192 देशमा भिजा फ्री पहुँचसहित सिङ्गापुर विश्वकै सबैभन्दा शक्तिशाली पासपोर्ट बन्न सफल भएको छ। ललितपुर जिल्ला अदालतले आपराधिक विश्वासघात, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा टिकटकर तुलसी अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकनाथ गौतमको इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको हो। नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा गत 17 जेठमा थाइल्यान्डबाट पक्राउ गरी नेपाल ल्याएर उनलाई अदालतमा पेश गरेको थियो। पछिल्लो समय चीनमा बस्दै आएकी अधिकारी विरुद्ध कुमार चिमोरिया नाम गरेका व्यक्तिले 22 साउन 2082मा प्रहरी वृत्त सादो बाटोमा ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जाहेरी दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचारको पालो। भारतको बिहारस्थित एक निजी अस्पतालको इन्टेन्सिभ केयर युनिट आइसियुमा आगलागी हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने अन्य 20 जना घाइते भएका छन्। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। स्थानीय अग्निशमन विभागका अनुसार बिहिबार बिहान स्थानीय समयअनुसार करिब 4 बजे अचानक आगलागी भएको थियो। आगलागी हुँदा आइसियुभित्र 13 जना बिरामी उपचाररत थिए। अग्निशमन विभागका कर्मचारीहरूले तत्कालै करिब 20 जना बिरामीको उद्धार गरी उपचारका लागि अन्य अस्पतालमा भर्ना गराएका छन्। स्थानीय सञ्चार माध्यमहरूका अनुसार विद्युत सर्ट सर्किट भएका कारण अस्पतालमा आगलागी भएको अनुमान गरिएको छ। अब खेल समाचारको पालो। सिङ्गापुरमा भइरहेको एसियन गेम्स छनौटको समूह चरणको अन्तिम खेलमा नेपालले मलेसियामाथि 167 रनको फराकिलो अन्तरको जित निकालेको छ। यो जितसँगै चीनलाई समेत हराइसकेको नेपाल समूह विजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेटको क्षतिमा 275 रनको विशाल योगफल तयार पारेको थियो। नेपालका लागि ओपनिङ ब्याटर कुशल भुर्तेलले 54 बलमा 14 चौका र 8 छक्का प्रहार गर्दै 126 रनको कीर्तिमानी इनिङ खेले। यसअघि चीन विरुद्ध 129 रन बनाएका भुर्तेल अन्तर्राष्ट्रिय टी20मा लगातार दोस्रो शतक हान्ने नेपालको पहिलो र विश्वकै 10औं ब्याटर बनेका छन्। उनले दिपेन्द्र सिंह ऐरीलाई पछि पार्दै नेपालका लागि टी20मा सर्वाधिक 2240 रनको कीर्तिमान समेत आफ्नो नाममा गरेका छन्। नेपालका लागि अन्य ब्याटरमा आसिफ शेखले 24 बलमा 68 रनको आक्रामक इनिङ खेले भने कप्तान दिपेन्द्र सिंह ऐरीले 31, सन्दीप जोराले 15 र लोकेश बमले 10 रन जोडे। रोहित पौडेल 0 र करण केसी 7 रनमा आउट भए। 276 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले 9 विकेटको क्षतिमा जम्मा 108 रन मात्रै बनाउन सक्यो। मलेसियाका लागि कप्तान सैयद अजिजले 54 रन बनाउनु बाहेक अन्य ब्याटर सस्तैमा समेटिए। बलिङतर्फ नेपालका शेर मल्लले सर्वाधिक 3 विकेट लिए। सेमिफाइनल पुगेसँगै दुवै टोली एसियन गेम्सका लागि छनौट भइसकेका छन्। यो सँगै हामी युएस प्राइम खबरको अन्त्यमा छौँ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गत 24 घण्टामा देशका विभिन्न स्थानमा भएका विपदजन्य घटनामा 5 जनाको मृत्यु, 11 जना घाइते, 63 लाख भन्दा बढीको क्षति। राप्रपामा पहिरो। अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै पदाधिकारी सहित 183 नेता कार्यकर्ताद्वारा सामूहिक पार्टी परित्याग। सरकारद्वारा गठित उच्च स्तरीय सम्पत्ति छानबिन आयोगको कार्यादेशबाट वर्तमान मन्त्री परिषद नै बाहिर। अदालत, सेना र संवैधानिक निकायका पदाधिकारीहरूको पनि छानबिन नहुने। हेनली पासपोर्ट इन्डेक्स 2026मा नेपाल 4 स्थानमाथि उक्लिएर 97औं स्थानमा पुग्यो। नेपाली कूटनीतिको कमजोरी र अन्तर्राष्ट्रिय साखमाथि प्रश्न। र एसियन गेम्स छनौटमा मलेसियामाथि नेपालको 167 रनको शानदार जित, समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश। हवस् त, युएस प्राइम खबर अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि युएस खबर अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।